लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको अत्याधुनिक भवन निर्माणले गति लिएको छ। जमिन मुनिको 2 तला र माथिको 10 तला गरी कुल 12 तले भवन निर्माणको कामले तीव्रता पाएको हो। जमिन मुनिको 2 तला ढलान काम सकिएको कन्सल्टेन्ट इन्जिनियर समीर पन्थले जानकारी दिनुभयो।
बेसमेन्ट चाहिँ दुईटा विङको, हाम्रो राइट विङ र मिडल राइट विङको चाहिँ दुई तल्लै भइसक्यो सर। उता मिडल लेफ्टको चाहिँ एक तल्ला भएको छ, लेफ्टको चाहिँ अर्को तल्ला हुने तर्खरमा छ सर, रिबारको काम हुँदैछ। हजुर, यो तलको मेन चाहिँ जस्तो पेसेन्टको लागि चाहिँ होइन, यो चाहिँ पार्किङ र सर्भिस एरिया भन्छौँ। सर्भिसको जस्तो अस्पतालको सर्भिसमा जो जो हुनुहुन्छ, जुन मेन्टेनेन्स होला, एसीको मेन्टेनेन्स, सिभिल मेन्टेनेन्स होइन, त्यस्ता त्यस्ती चिज चाहिँ सर्भिसको एरियाहरू र पार्किङको लागि डेडिकेटेड गरेको छ। जस्तो बिरामीलाई चाहिँ उपचार गर्ने चाहिँ केही पनि छैन बेसमेन्टमा चाहिँ। भन्दाखेरि चाहिँ यो भवन अब 10 तल्ले, माथि चाहिँ 10 तल्ला, तल चाहिँ 2 तल्ला, 10 तल्ला, भव्य ठुलो एरिया पनि एकदम ठुलो छ सर। यो अब बुटवलमा सबभन्दा ठुलै भवन, अब यो एकदम माइलस्टोन भवनै देखिन्छ यो। अब बाहिर फसाड पनि एकदम राम्रो डिजाइन भएको छ, सिसै सिसाको भवन छ। त्यो हिसाबले चाहिँ ब्युटी एस्थेटिक वाइज पनि जस्तो भवन ठुलो भन्दैमा एस्थेटिक नभएको चाहिँ छैन, बाहिरबाट पनि ब्युटिफुल एस्थेटिक वाइज चाहिँ एकदम राम्रो प्रपर इन्जिनियर बिल्डिङ हो सर। फाउन्डेसन, ऱ्याफ्ट फाउन्डेसनको चाहिँ सम्पूर्ण काम सकिसकेका छौँ। त्यो चाहिँ हामीले लगभग मेको मिडमा सकेका हौँ भने अहिले चाहिँ हाम्रो दुईवटा हाम्रो चारवटा विङमा बाँडेका छौँ मेन हस्पिटल बिल्डिङलाई चाहिँ। त्यो मध्येको चाहिँ दुईवटा विङ, राइट विङ र मिडल राइट विङको चाहिँ दुइटै बेसमेन्टको काम सकेर हामी ग्राउन्ड लेभलमा आइसकेका छौँ भने उता हाम्रो मिड लेफ्ट र लेफ्ट विङको चाहिँ एउटा बेसमेन्टको काम चाहिँ सकिसकेको छ, अर्कोको चाहिँ रिबारको काम चाहिँ हुँदैछ। त्यस्तै अन्कोलोजी हाम्रो क्यान्सरको लागि जुन डेडिकेटेड भवन छ त्यसको चाहिँ ऱ्याफ्ट फाउन्डेसन कम्प्लिटली सकिएको छ भने अहिले हामीले कलमको काम गर्दैछौँ। त्यसको बङ्कर एरियाको पनि ऱ्याफ्ट फाउन्डेसनको काम सकिसकेको छ। प्रोग्रेस चाहिँ एकदम अहिलेसम्मको हिसाबले चाहिँ डिजायरेबलै छ। जस्तो जुन डिजायर माइलस्टोन जुन एचिभ गर्न खोजेका थियौँ त्यो अचिभ भइ पनि रहेको छ अहिलेको आजको दिनसम्म चाहिँ। अब यस्तै नै होला। अब अहिले चाहिँ एट the moment भन्नुहुन्छ भने जस्तो अलिकति अहिले मनसुनको बेला पनि छ, थोरै त्यसैले गर्दा काममा पनि अलिकति वर्किङ आवर्समा इफेक्ट गरेको छ पानी पर्नाले सर्टेन समयमा। अनि त्यस्तै गरी अब रोपाइँको बेला भएको भएर थोरै लेबर फोर्स पनि अलिकति उता आफ्नो गाउँठाउँमा जानुभएको छ, त्यो कारणले पनि थोरै त्यस्तो ह्याम्परै चाहिँ भएको छैन।
जमिन मुनिको 2 तला पार्किङ रहनेछ। हाल दैनिक करिब 150 कामदारबाट बिहान 7 बजेदेखि राति 10 बजेसम्म काम चल्ने गरेको उहाँले जानकारी दिनुभयो। इन्जिनियर पन्थका अनुसार भवनको तल्लो तलामा पार्किङ, अगाडिको भागमा ओपिडी, इमर्जेन्सी, इन्डोर सेवा कक्ष रहनेछन् भने माथिल्ला तलामा 1200 बेडसहित आधुनिक उपचार सेवा रहने गरी डिजाइन रहेको छ। लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा रहेको यो अस्पताल भवन निर्माण, उपकरण र व्यवस्थापन सहित कुल लागत 8 अर्ब 99 करोड 75 लाख रहेको छ। भवन निर्माणको जिम्मा भारतीय कम्पनी क्याम्पासाइड र नेपाली कम्पनी आशिष कन्स्ट्रक्सन तथा रेगुलेर सम्मिलित कम्पनीहरूलाई दिएको हो। 2080 पुस 26 गते सम्झौता भई माघ 18 गतेदेखि निर्माण कार्य प्रारम्भ गरिएको हो। हालसम्म 27% भौतिक प्रगति रहेको लुम्बिनी प्रदेश पूर्वाधार प्राधिकरणका सीईओ छविराज पौडेलले जानकारी दिनुभयो।
प्रदेश सरकार र प्रदेश गौरवको आयोजना हो। सुरुमा हामीले यसलाई 5 वर्षमा कार्य सम्पन्न गर्ने गरी यसलाई चाहिँ निर्माणको सुरुवात गरेका छौँ र अहिलेको प्रोग्रेस हेर्दाखेरि हामी झन्डै 27% प्रोग्रेस एचिभ गरेका छौँ र हामीले जुन माइलस्टोन क्रिएट गरेका थियौँ माइलस्टोनहरू हामीले चाहिँ स्मुथली एचिभ गरेका छौँ र हामी त्यसबाट पछाडि ल्यागिङमा छैनौँ। अब यसलाई एउटै कुरा मात्र ऐ पनि तपाईँले सुनिहाल्नु, छलफल हामीलाई समस्या लाग्यो, हामी साधन स्रोत भएमा यसलाई अझ 1 वर्ष चाँडो 4 वर्षमा सक्न सक्छौँ भन्ने हाम्रो प्लान छ। त्यसको लागि केही प्लानिङहरू प्रिपोन गर्नुपर्ने हुन्छ। त्यसमा प्रदेश सरकारले, केन्द्र सरकारले साधन स्रोत चाहिँ नि हामी समयमा उपलब्ध गराउन सक्छौँ भन्ने इन्स्योर गर्न सक्यो भने हामी 1 वर्ष अगाडि 4 वर्षमा निर्माण सम्पन्न गरेर प्रदेश सरकार हस्तान्तरण गर्ने तयारीमा प्राधिकरण छ।
यही गतिमा काम भयो भने के हुन्छ?
यो गतिमा गए पनि हामी निर्धारित समयमा नै सम्पन्न गर्छौँ, 5 वर्षमै सक्छौँ। तर यो गतिलाई स्पिडअप गर्नको लागि अरू केहीले रोक्दैन, हामी सक्छौँ। हामीलाई एउटा साधन र स्रोत चाहिँ नि क्यास फ्लोको चाहिँ समस्या हुन्छ। क्यास फ्लो चाहिँ नि सरकारले बढाउन सक्यो भने त्यसलाई हामीले चाहिँ नि हाम्रा प्लानिङहरू रिसेड्युल गरेर हामी प्रिपोन गरेर काम गर्न सक्छौँ।
यो आयोजना 5 वर्षभित्र अर्थात् 2085 पुस 25 गतेसम्म 6 अर्ब 18 करोडको लागतमा सम्पन्न गर्ने लक्ष्य रहेको र आर्थिक वर्ष 2082-83 को लागि प्रदेश सरकारले 1 अर्ब बजेट विनियोजन गरेको उहाँले जानकारी दिनुभयो। सरकारबाट आवश्यक स्रोत र साधन समयमा नै प्राप्त गर्न सके यो सुरु भएको 4 वर्षमा नै काम सकिने सीईओ पोखरेलको दावी छ। तत्कालीन राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेर जबराको पालामा 1967 फागुन 25 गते 6 शैय्याबाट सुरु भएको यो अस्पताल मुलुक सङ्घीय संरचनामा गएसँगै यसको सम्पूर्ण व्यवस्थापन तथा सञ्चालनको जिम्मा लुम्बिनी प्रदेश सरकारले लिएको छ। हाल 524 बेडमा सञ्चालन भइरहेको यस अस्पताललाई 1200 शैय्यामा पुर्याउँदा देशकै ठूलो अस्पताल बन्नेछ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको अत्याधुनिक भवन निर्माणले गति लिएको छ। जमिन मुनिको 2 तला र माथिको 10 तला गरी कुल 12 तले भवन निर्माणको कामले तीव्रता पाएको हो। जमिन मुनिको 2 तला ढलान काम सकिएको कन्सल्टेन्ट इन्जिनियर समीर पन्थले जानकारी दिनुभयो।
बेसमेन्ट चाहिँ दुईवटा विङ, हाम्रो राइट विङ र मिडल राइट विङको चाहिँ दुई तल्लै भइसक्यो सर। उता मिडल लेफ्टको चाहिँ एक तल्ला भएको छ, लेफ्टको चाहिँ अर्को तल्ला हुने तर्खरमा छ सर, रिबारको काम हुँदैछ। हजुर, यो तलको मेन चाहिँ जस्तो पेसेन्टको लागि चाहिँ होइन, यो चाहिँ पार्किङ र सर्भिस एरिया भन्छौँ। सर्भिसको जस्तो अस्पतालको सर्भिसमा जो जो हुनुहुन्छ, जुन मेन्टेनेन्स होला, एसीको मेन्टेनेन्स, सिभिल मेन्टेनेन्स होइन, त्यस्ता त्यस्ती चिज चाहिँ सर्भिसको एरियाहरू र पार्किङको लागि डेडिकेटेड गरेको छ। जस्तो बिरामीलाई चाहिँ उपचार गर्ने चाहिँ केही पनि छैन बेसमेन्टमा चाहिँ। भन्दाखेरि चाहिँ यो भवन अब 10 तल्ले, माथि चाहिँ 10 तल्ला, तल चाहिँ 2 तल्ला, 10 तल्ला, भव्य ठुलो एरिया पनि एकदम ठुलो छ सर। यो अब बुटवलमा सबभन्दा ठुलै भवन, अब यो एकदम माइलस्टोन भवनै देखिन्छ। यो अब बाहिर फसाड पनि एकदम राम्रो डिजाइन भएको छ, सिसै सिसाको भवन छ। त्यो हिसाबले चाहिँ ब्युटी एस्थेटिक वाइज पनि जस्तो भवन ठुलो भन्दैमा एस्थेटिक नभएको चाहिँ छैन, बाहिरबाट पनि ब्युटिफुल एस्थेटिक वाइज चाहिँ एकदम राम्रो प्रपर इन्जिनियर बिल्डिङ हो सर। फाउन्डेसन, ऱ्याफ्ट फाउन्डेसनको चाहिँ सम्पूर्ण काम सकिसकेका छौँ। त्यो चाहिँ हामीले लगभग मेको मिडमा सकेका हौँ भने अहिले चाहिँ हाम्रो दुईवटा हाम्रो चारवटा विङमा बाँडेका छौँ मेन हस्पिटल बिल्डिङलाई चाहिँ। त्यो मध्येको चाहिँ दुईवटा विङ, राइट विङ र मिडल राइट विङको चाहिँ दुइटै बेसमेन्टको काम सकेर हामी ग्राउन्ड लेभलमा आइसकेका छौँ भने उता हाम्रो मिड लेफ्ट र लेफ्ट विङको चाहिँ एउटा बेसमेन्टको काम चाहिँ सकिसकेको छ, अर्कोको चाहिँ रिबारको काम चाहिँ हुँदैछ। त्यस्तै अन्कोलोजी हाम्रो क्यान्सरको लागि जुन डेडिकेटेड भवन छ त्यसको चाहिँ ऱ्याफ्ट फाउन्डेसन कम्प्लिटली सकिएको छ भने अहिले हामीले कलमको काम गर्दैछौँ। त्यसको बङ्कर एरियाको पनि ऱ्याफ्ट फाउन्डेसनको काम सकिसकेको छ। प्रोग्रेस चाहिँ एकदम अहिलेसम्मको हिसाबले चाहिँ डिजायरेबलै छ। जस्तो जुन डिजायर माइलस्टोन जुन एचिभ गर्न खोजेका थियौँ त्यो अचिभ भइ पनि रहेको छ अहिलेको आजको दिनसम्म चाहिँ। अब यस्तै नै होला। अब अहिले चाहिँ एट the moment भन्नुहुन्छ भने जस्तो अलिकति अहिले मनसुनको बेला पनि छ, थोरै त्यसैले गर्दा काममा पनि अलिकति वर्किङ आवर्समा इफेक्ट गरेको छ पानी पर्नाले सर्टेन समयमा। अनि त्यस्तै गरी अब रोपाइँको बेला भएको भएर थोरै लेबर फोर्स पनि अलिकति उता आफ्नो गाउँठाउँमा जानु भएको छ, त्यो कारणले पनि थोरै त्यस्तो ह्याम्परै चाहिँ भएको छैन।
जमिन मुनिको 2 तला पार्किङ रहनेछ। हाल दैनिक करिब 150 कामदारबाट बिहान 7 बजेदेखि राति 10 बजेसम्म काम चल्ने गरेको उहाँले जानकारी दिनुभयो। इन्जिनियर पन्थका अनुसार भवनको तल्लो तलामा पार्किङ, अगाडिको भागमा ओपिडी, इमर्जेन्सी, इन्डोर सेवा कक्ष रहनेछन् भने माथिल्ला तलामा 1200 बेडसहित आधुनिक उपचार सेवा रहने गरी डिजाइन रहेको छ। लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा रहेको यो अस्पताल भवन निर्माण, उपकरण र व्यवस्थापन सहित कुल लागत 8 अर्ब 99 करोड 75 लाख रहेको छ। भवन निर्माणको जिम्मा भारतीय कम्पनी क्याम्पासाइड र नेपाली कम्पनी आशिष कन्स्ट्रक्सन तथा रेगुलेर सम्मिलित कम्पनीहरूलाई दिएको हो। 2080 पुस 26 गते सम्झौता भई माघ 18 गतेदेखि निर्माण कार्य प्रारम्भ गरिएको हो। हालसम्म 27% भौतिक प्रगति रहेको लुम्बिनी प्रदेश पूर्वाधार प्राधिकरणका सीईओ छविराज पौडेलले जानकारी दिनुभयो।
प्रदेश सरकार र प्रदेश गौरवको आयोजना हो। सुरुमा हामीले यसलाई 5 वर्षमा कार्य सम्पन्न गर्ने गरी यसलाई चाहिँ निर्माणको सुरुवात गरेका छौँ र अहिलेको प्रोग्रेस हेर्दाखेरि हामी झन्डै 27%को प्रोग्रेस एचिभ गरेका छौँ र हामीले जुन माइलस्टोन क्रिएट गरेका थियौँ माइलस्टोनहरू हामीले चाहिँ स्मुथली एचिभ गरेका छौँ र हामी त्यसबाट पछाडि ल्यागिङमा छैनौँ। अब यसलाई एउटै कुरा मात्र ऐ पनि तपाईँले सुनिहाल्नु, छलफल हामीलाई समस्या लाग्यो, हामी साधन स्रोत भएमा यसलाई अझ 1 वर्ष 4 वर्षमा सक्न सक्छौँ भन्ने हाम्रो प्लान छ। त्यसको लागि केही प्लानिङहरू प्रिपोन गर्नुपर्ने हुन्छ। त्यसमा प्रदेश सरकारले, केन्द्र सरकारले साधन स्रोत चाहिँ नि हामी समयमा उपलब्ध गराउन सक्छौँ भन्ने इन्स्योर गर्न सक्यो भने हामी 1 वर्ष अगाडि 4 वर्षमा निर्माण सम्पन्न गरेर प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारीमा प्राधिकरण छ।
यही गतिमा काम भयो भने के हुन्छ?
यो गतिमा गए पनि हामी निर्धारित समयमा नै सम्पन्न गर्छौँ, 5 वर्षमै सक्छौँ। तर यो गतिलाई स्पिडअप गर्नको लागि अरू केहीले रोक्दैन, हामी सक्छौँ। हामीलाई एउटा साधन र स्रोत चाहिँ नि क्यास फ्लोको चाहिँ समस्या हुन्छ। क्यास फ्लो चाहिँ नि सरकारले बढाउन सक्यो भने त्यसलाई हामीले चाहिँ नि हाम्रा प्लानिङहरू रिसेड्युल गरेर हामी प्रिपोन गरेर काम गर्न सक्छौँ।
यो आयोजना 5 वर्षभित्र अर्थात् 2085 पुस 25 गतेसम्म 6 अर्ब 18 करोडको लागतमा सम्पन्न गर्ने लक्ष्य रहेको र आर्थिक वर्ष 2082-83 को लागि प्रदेश सरकारले 1 अर्ब बजेट विनियोजन गरेको उहाँले जानकारी दिनुभयो। सरकारबाट आवश्यक स्रोत र साधन समयमा नै प्राप्त गर्न सके योजना सुरु भएको 4 वर्षमा नै काम सकिने सीईओ पोखरेलको दावी छ। तत्कालीन राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेर जबराको पालामा 1967 फागुन 25 गते 6 शैय्याबाट सुरु भएको यो अस्पताल मुलुक सङ्घीय संरचनामा गएसँगै यसको सम्पूर्ण व्यवस्थापन तथा सञ्चालनको जिम्मा लुम्बिनी प्रदेश सरकारले लिएको छ। हाल 524 बेडमा सञ्चालन भइरहेको यस अस्पताललाई 1200 शैय्यामा पुर्याउँदा देशकै ठूलो अस्पताल बन्नेछ।